म चाहिँ यसको को हो भन् त? यसको को हो भन् त म?
को हो त्यो?
को हो त्यो? को?
न्यु खोज्ने को यहाँनिर?
को?
कसले चाहिँ न्यु खोज्ने यहाँ?
को? त्यो न्यु खोज्ने को?
न्यु को? न्यु खोज्ने को यहाँनिर?
हाम्रो इलाका
होइन, न्यु चाहिँ किन खोजेको? यहाँ खोज्यो न्यु। अझ केटाहरू झार्नु अझै हो, अझै झार्नु।
के गरेको? को तँहरू?
चल्नु दिने नि अब 10 छिर्नु दिने 10।
मिल्ने कुरा के भनेको थाहा छ?
10।
के भयो?
पार गर्नु दिने।
ओ कानबाट खुनी। मलाई परेको, मसँग न्यु परेको को हो थाहा छ? यसको को हो थाहा छ?
ठिक छ।
मैले के भनेको तिमीलाई?
हस्पिटल लानुपर्छ हौ ब्रो, हस्पिटल लानुपर्छ हौ, हस्पिटल लानुपर्छ हौ, ओ हस्पिटल लानुपर्छ हौ,
कल नगर न अब तिम्रो यो नम्बरमा भनेन। चिन्दैन तँले मलाई, चिनेको छैनस् नि, चिनेको छैनस् नि भन्दैस्।
हस्पिटल लानुपर्छ। कस्तो हानेको यस्तो देख्ने?
तँहरू चिन्दैन होइन अन्त गाउँमा आएर।
मनकला राई बोल्नुभएको?
हजुर हो त।
जुन तपाईँले भिडियो पोस्ट गर्नुभएको छ नि, जुन मन्जुको, त्यो कुन चाहिँ ठाउँको हो?
हजुर हजुर,
मन्जु पार्कै हो?
मन्जु पार्कमै हो त।
तपाईँको चाहिँ को पर्छ?
मेरो भाइ हो, मामाको छोरा।
मामा कहाँको? मन्जुकै हो कि मिरिक कहाँको हो?
होइन, दुधेको।
दुधेको हो। त्यो हिर्काउने केटाहरू चाहिँ कहाँको हो?
हजुर, उनीहरू मन्जुकै हो, उनीहरू चाहिँ
ए, यो घटना चाहिँ कहिले भएको हो?
हिजो भएको।
हिजो मन्जु पार्कभित्र भएको।
हजुर, पार्कभित्र भएको।
ए, के भन्छ त्यो हिर्काउने केटाहरू चाहिँ कहाँको रहेछ हौ?
त्यही मन्जु चाहिँ खै कुन के गाउँ पो भन्थ्यो, डाँडा गाउँ कि कता होला एक्चुअलमा मलाई उनीहरूको करेन्टली त्यो बस्ने जग्गा चाहिँ थाहा भएन हो।
हजुर
उनीहरू चाहिँ मन्जुकै हुनु चाहिँ त्यो एउटा सानो सिमको कारणले गर्दा चाहिँ यस्तो भएको रहेछ हौ सर।
हजुर। ए, के को कारण? सिम?
हजुर, हाम्रो भाइ चाहिँ त्यो बहिनीसँग बोल्थेछ अरे नि त।
हजुर
अनि एक्चुअलमा चाहिँ उनीहरू पनि एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, उनीहरू पनि एउटा ब्रदर र सिस्टरको नाताले चाहिँ बोलेको थिएछ, मतलब दाजु बहिनी नै थिएछ उनीहरू पनि एकअर्कालाई हो मानेको थिएछ।
हजुर हजुर।
अनि हाम्रो भाइले चाहिँ बहिनीलाई सिम दिनुभएको थिएछ। अनि त्यो सिम त्यही माथि हिजो बर्थडे खान जाँदाखेरि त्यो सिम माग्नुको लागि बहिनीलाई फोन गर्दाखेरि त्यो केटाले फोन उठाएछ हो।
ए ए अँ
अनि फोन उठाएर को बोलेको भन्दाखेरि चाहिँ म रिवाज बोलेको भन्दै भनेर मेरो भाइले, मेरो भाइको नाम चाहिँ रिवाज राई हो।
हजुर हजुर
अनि त्यो केटाले चाहिँ डाइरेक्ट मुख छाएर धम्की दिएछ अरे केटा सोचेर, त्यसरी धम्की दिएछ अरे।
हजुर
त्यहाँबाट राखेछ अरे, फोन राखेछ अरे। अनि भाइले भने अरे त्यसको केटाले फोन उठायो होला हौ, पुरा गाली गर्यो भन्दै भन्नुभयो अरे मेरो भाइले।
हजुर।
अनि त्यहाँबाट चाहिँ केटी सिम दिनु पार्कमा आएको थियो, दाजु पनि आएछ, केटाहरू बटुलेर आएछ।
ए, त्यो केटाहरू चाहिँ केटीको दाजु?
केटीको दाजु भनेर सुनेको थिएँ, भरे फेरि हिजो मैले सुनेको एकजनाले इन्फर्म गर्यो मलाई मन्जुकोले नै हो, भन्दैछ खै भाइ भन्दैछ 16-17 वर्षको अरे त्यो भाइ भन्नुहुँदैछ।
हजुर हजुर
अनि प्राइमेरी स्कुल पढ्छ भन्नुहुँदैछ।
हजुर
त्यहाँबाट फेरि मेरो भाइलाई चाहिँ ब्याक कल गरेर सोधेछ अरे कहाँ छस् तँ भनेर सोधेछ अरे हो।
हजुर
म मन्जु पार्कमा छु यस्तो यस्तो जग्गामा भन्दै भनेर फोनमा बोल्दै सोध्दै सोध्दै आएछ अरे त्यो केटा त नि।
हजुर।
फोनमा बोल्दै बोल्दै सोध्दै आएर चाहिँ हाम्रो भाइलाई सिधै हिर्काएको अरे पार्कमा त्यसरी।
अँ, त्यो भिडियो त अब तपाईँले हालेको रहेछ नि।
हजुर, त्यसरी फोनमा बोल्दै बोल्दै आएर चाहिँ कहाँनिर छस् भनेर एड्रेस सोधेर आएर चाहिँ डाइरेक्ट हिर्काएको रहेछ।
अँ, त्यो भिडियोमा त हेऱ्यौँ कि हामीले। त्यो भिडियो चाहिँ तपाईँहरूको भाइको साथीहरूले गरेको रहेछ कि?
अँ, त्यो एकजना विश्वास भन्छ उसले भ्लग गर्छ नि त।
हजुर।
अनि उसले चाहिँ भ्लगको लागि चाहिँ क्यामेरा अन गरेको थियो, अब भिडियो बनाउँदै थियो त्यस्तो, उसले चाहिँ भ्लग बनाइबस्छ नि त त्यो भाइले।
ए हजुर हजुर
अनि त्यही भ्लग बनाउँदाखेरि चाहिँ यो पनि क्याप्चर भएको रहेछ क्या त्यसमै।
हजुर हजुर
अब एक्कासी आयो त्यसरी कुट्यो, अब हामीलाई त रिजन पनि थाहा थिएन।
हजुर
भरे सुन्दा यस्तो यस्तो, लु ठिक छ मैले माने, हाम्रो भाइ एउटा केटी नै बनाएर बोल्नुहोस् न त। अब त्यस्तो डरलाग्दो त हाम्रो भाइले पनि त त्यो बहिनीलाई त फोर्स गरेको थिएन, त्यो बहिनी पनि आफै आएको छ, तपाईँले भिडियोमा देख्नुभएको छ।
हजुर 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 हजुर
अनि मेरो भाइले पनि कुनै जबरजस्ती दिदीले बोलाएको छैन।
हजुर
अगर यदि उसको बहिनीलाई मेरो भाइले छोएको भए, गलत काम गरेको भए उसले यसरी हिर्काउनु सक्थ्यो। अब बिना बित्थामा विदाउट रिजन त यसरी त डाइरेक्ट कसैलाई हिर्काउनु पाउँदैन नि त सर।
हजुर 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 हो त।
अहिले यो सानो कारणले गर्दाखेरि मेरो भाइको स्क्यान गर्दाखेरि ब्रेनमा ब्लड गएको छ,
ब्रेनमा ब्लड गएको छ। अहिले चाहिँ कहाँनिर छ नानी चाहिँ? हस्पिटलमा छ?
नर्थ बेङ्गलमा छ, उसको होसै आएको छैन।
बेहोस छ। अन्त तपाईँहरू फ्यामिलीहरूले चाहिँ थानामा रिपोर्ट गर्नुभयो?
हजुर, क्रिटिकल कन्डिसनमा छ। हजुर, यता मिरिक थानामा हिजै पुलिसहरूले अरेस्ट गरेछ अरे, 3जनालाई चाहिँ पक्रिनु भएको छ अरे भन्दै हुनुहुन्थ्यो।
ए, एरेस्ट गरेको छ अरे।
त्यो जुन हजुर जुन केटाले हिर्काएको थियो उसलाई चाहिँ भेटेको छ अरे हो, 3जना चाहिँ भेटेको छ अरे, अरू चाहिँ भेटेको छैन अरे।
हजुर। ए
अनि म त यही कुरामा छक्कै पर्छु एउटा सर, अब उनीहरूले त्यहाँनिर हात हतियार दाउरा मात्रै होइन हतियारहरू पनि बोकेर आएको छ अरे हो, आएको थियो अरे हौ।
ए अँ
अनि हात हतियार दाउरा बोकेर आउँदा त उनीहरूले त जङ्गलबाट बोकेर आएको होइन होला, घरबाटै निकालेर बोकेर आएको हो, हो कि भन्नुहोस्।
हजुर हजुर
घरबाट बोकेर आउँदा चाहिँ उनीहरूको आमा बाबाहरूले उनीहरूलाई रोकटोक नगरेको, गाउँ समाजले उनीहरूलाई किन रोकेन, किन केही भनेन?
हजुर हजुर
अब किनभने त यसरी जाँदाखेरि त गाउँठाउँकोले आफ्नो आमा बाउले त रोक्नुपर्ने हो नि त।
हजुर।
अब किनभने त्यो भाइको अझै एउटा यस्तै केस चल्दैछ, अरूलाई कुटेको नै भनेर सुनेको छु मैले, म कन्फर्म चाहिँ गर्नु सक्दिनँ।
हजुर।
उसको त्यो भाइ त्यस्तै छ अरे भनेर मैले सुनेको छु। अब यस्तै झगडा गर्ने त्यस्तो छ अरे।
ए
अनि उसको छोरा त्यस्तो छ त उसले थाहा भए त उसले त त्यसरी रोक्नु पर्ने हो नि त।
हजुर, हो त, होइन ठिकै हो।
अब त हो कि होइन भन्नुहोस् त?
हजुर।
अब हाम्रै गाउँबाट मेरो भाइ त्यसरी गयो भने अब जस्तो हामी घरको मान्छेले नदेख्नु गाउँकोले त देखेर रोक्छ नि त।
हजुर।
अब यो त यस्तो छ है, फेरि के गर्नु गयो भनेर त गर्छ नि त सर।
हजुर, हो नि, हो, ठिकै हो।
यो कुरा ठिक हो कि होइन भन्नुहोस् त?
हजुर, ठिकै हो नि। फेरि अब त्यो पार्कमा पनि त अब गार्डहरू छ, सबै छ।
अनि किन त रोकेन त? पार्कमा ओपन पार्कमा गार्डहरू छ, पार्कमा अरू मान्छेहरू पनि त्यो गार्ड र इभन गार्डै छ पार्कमा त, नम्बर वान त त्यही छ। अनि मैले सोचेँ पछिपट्टि खुल्ला भए तापनि त्यहाँनिर त दोकानहरू मान्छेहरू छ नि त, त्यसरी बोकेर आउँदा त उनीहरूले पनि त अलिकति सोधखोज गरिदिनु सक्थ्यो होला, हो कि होइन भन्नुहोस् त?
हजुर। हजुर हजुर, हो त।
गरिदिनु सक्थ्यो होला, गरेन। अनि उनीहरूले उनीहरूको गाउँमा आएर यसरी धम्की दियो भने त अनि हामीलाई त अब त आफ्नै गाउँमा हिँड्नु पनि डर सरी भयो नि यसरी त।
हजुर, अब मन्जु पार्क त सुरक्षित भएन।
अब मन्जु र चुते कतिको टाढो होइन, अब मन्जु र चुते कतिको टाढो हो, त्यही त हो, एउटै गाउँ छिमेकी जस्तो।
हजुर।
अब त मन्जु जानु पनि डर भयो, अब त आफ्नै गाउँबाटोमा हिँड्नु पनि डर सरी भयो नि त।
हजुर।
अब दिउँसै यस्तो गर्दैछ, अरूलाई यस्तो गर्दैछ, अनि यो पाला त अनि कसरी अब मन्जु पार्क त जानै डर सरी भयो।